भात खाइ कडा जाँदैछ है यता बहिनीहरूको फेरि।
दादा मन्दिर दादा यता।
चाटी चाटी खाउँ है, चाटी चाटी।
आमा यहाँ भए पो आमा भन्दा हुन्छ र आउँछ र।
धर्मे ढोका पुग्यो। घामले नि इल्तित्त पारिसक्यो यहाँनिर, देख्न सक्नु। धर्मे ढोका यो चाहिँ ढुङ्गाले बनेको ढोका छ। यहाँदेखि उँधो लड्यो भने चाहिँ सिधै खोलामै पुगिन्छ। उहु, धर्मे ढोका डब्बाको हालत त। कहाँ लड्यो सानी? ओइ कहाँ हुन्छ? के भयो? ला मुख काटेछ कि क्या हो? अनि कहाँ लडिस्? यो त बाबा गर्दैन, सबै खुनै खुनाइरहेको छ मुखभरि। किन कुदेको नि? चकचक पनि अलिअलि भो पो। हेलो साथीहरू, welcome to my video. स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। साथीहरू म पनि एकदम ठिक छु अहिले चाहिँ होइन। अनि अलिक कस्तो छ हौ हजुरकोतिर? हाम्रोतिर चाहिँ एकदम जाडो बढिरहेको छ हिजो आज चाहिँ। यति जाडो छ नि, यति जाडो छ भनेर भनी साध्यै छैन साथीहरू। म चाहिँ अहिले चाहिँ आज चाहिँ बेलुकीतिर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ म चाहिँ यहाँनिर खाना सब्जी गर्न लागेको बेलुकीको। अनि नरोपेको हेर्नु सागहरू भर्खर यत्रो यत्रो हुँदैछ, खाने बेला नै भएको छैन कि। अनि हेर्नु आलु उम्रिन थाल्यो हाम्रो। अनि यहाँनिर अस्ति रोपेको के भन्छ यो कोपी थियो, यहाँ कोपी चाहिँ अनि फुलेछ। अनि त्यही भएर म चाहिँ यहाँनिर एउटा कोपी लगेर चाहिँ आलुमा मिसाउनु पर्यो भनेर चाहिँ कोपी टिप्न आएको। फक्रे के अरे उयो नै भएको छैन क्या यो बन्दाकोपीहरू चाहिँ। यहाँ फुलकोपी चाहिँ एक दुईवटा चाहिँ फक्रे छ। अनि यहाँनिर यो चाहिँ अलिक ठुलो रहेछ, तिनजनालाई पुगिहाल्छ यसले आलुमा मिसाउँदाखेरि तरकारी। त्यही भएर म चाहिँ यो टिप्न आएको साथीहरू। अनि यहाँनिर हिजो अस्ति ल्याएर रोपेको पनि छु भर्खरै पनि। यहाँनिर मसिनो हुँदैछ यो चाहिँ। अनि यस्तै छ साथीहरू, घाम पनि डुब्न लागिसक्यो अहिले चाहिँ 4:30 भइसक्यो। आजभोलि त अलिक छिटो नै घाम डुब्छ नि त, छिटै नै रात पनि पर्छ। 5 बजी त झमक्क नै भइसक्छ हाम्रोतिर त साथीहरू। अनि खाना सब्जी गर्नु पऱ्यो भने चाहिँ साथीहरू हेर्दै गर्नु होला है त। कोपी साथीहरू मैले चाहिँ एउटा कोपी पनि काटेर ल्याइसकेँ। अब चट्टसँगले यसलाई चाहिँ लगेर चाहिँ मैले चाहिँ आलुमा मिसाएर तरकारी पकाउनु पर्ने हुन्छ। कस्तो छ त कोपीको तरकारी, फर्स्ट टाइम खाँदैछौँ है हामी यो साल चाहिँ। कस्तो राम्रो फलेछ कि, कहिले कहिले फल्छ, कहिले कहिले त फुलेर उयो मात्रै हुन्छ। यहाँ धनियाँ छरेको मैले उम्रेकै छैन साथीहरू। धनियाँ चाहिँ अब चाहिँ म चाहिँ यो चाहिँ लगेर जानेवाला छु घरमा। सो हाम्रो सुँगुरहरूले चाहिँ यहाँ चारो खाँदैछ नै साथीहरू। चारो खा चारो खा, यिनीहरूलाई अस्ति एकै ठाउँ अहिले छुट्याइदिएको राक्षसहरू चारो खान्छ नि, त्यसलाई अहिले गालामा म। अनि यहाँनिर साथीहरू म चाहिँ अहिले चाहिँ यहाँ अस्ति सुकाएको भुजुरी उठाउनु पर्ने छ। अनि यहाँनिर सुकी पनि सक्यो अब चाहिँ होइन, यहाँनिर भेला पार्नु पर्ने छ। म यता छु सानी, यहाँ नाङ्गो नाङ्गो अघि उठाएको छ, एउटा चाहिँ उठाउने बिर्सेछ। अनि त्यही भएर म चाहिँ अहिले आएको। म यहाँ छु त सानी, तिमी कहाँ छेउ? कहाँ जानुभएको? म भएकोमा आउनुभएको? आउनु उता घर आउनु त लु, म घर आएँ त। हेर्नु मैले कोपी ल्याएको छु, कोपीको सब्जी खानुपर्छ हस्, तरकारी हस्। आउनु आउनु, कहाँ जानुभएको त? रात पऱ्यो अहिले मान्छे चोर आउँछ है त्यता गयो भने त। आउनु छिटो, आउनु छिटो, अहिले कुट्छु पो म। हाम्रो सुन्तला हेरौँ है साथीहरू, यहाँ पाक्नु थाल्यो है सुन्तला। अँ आउनु आउनु लु, आउनुपर्छ ल घरमा, लाइन पनि आउँदैन त आज त नि, लडिन्छ है ल। आउनु ल, आउनु आउनु आउनु। हेलो गाइज भन्नु लु। लु नमस्ते, नफुकाउनु ल। म चाहिँ अब चाहिँ तरकारी पकाउनुतिर लाग्छु साथीहरू। मैले अघि यहाँनिर खाना चाहिँ बसाइसकेको छु, पाकेको चाहिँ छैन होला। अनि यो आलु, यहाँ आलु पनि मैले अघि रेडी बनाएर राखिरहेको छु। अब यो आलुसँग चाहिँ पकाउनु पर्ने हुन्छ। मैले चाहिँ अघिनामा आगो पनि मरिरहेछ, खाना चाहिँ बसाएको छ, यहाँ पाक्दै होला। कोइला सल्क्यो कि सल्केन हौ। गाई चाहिँ यस्तै छ गाउँघरमा अब। अनि एउटा अचम्मको कुरा देखाउँछु ल म यहाँ। यस्तो राम्रो बट्टा थियो होइन, यहाँ हेरौँ न हिजो आज आमा छोरीको काम घरमा घिउ लगाएको रे, बट्टा त यस्तो पो बनाइरहेछन् बे। कम त राम्रो बट्टा थिएन, घिउ तातो घिउ लाएर त हेरौँ न यहाँ डब्बाको हालत त कस्तो कमेडी हौ। हेर्नु ल, यस्तो पनि हुन्छ। अनि ल हे बट्टा त लु, यो अचार पो फेरि झिकिरहेछ नि त, खाने बेला नभइकन कसले झिक्यो? कहाँ लडो सानी? ओइ कहाँ रुन्छ? के भयो? लडिस? हँ के भयो? ला मुख काटेछ कि क्या हो? अनि कहाँ लडिस? सबै खुनै खुनाइरहेको छ मुखभरि। अनि किन कुदेको नि? चकचक पनि अलिअलि भो पो। अनि साथीहरू मैले अनि यहाँनिर हाम्रो कोपी अघि मैले धोएर रेडी बनाइसकेको छु। अघि गरेको के खरेटो बोकेर भित्र पस्छस् हौ?
अनि आँगन छोड्दछ नि त, यताबाट ल्याएको नि।
दाउरा त्यत्रो हुँदा नि ल्याक्को ल्याक्को।
बिहान छ अइया त सजिलो हुँदैन त।
अघि गरेको त ठाडो पो भएछ भिडियो त।
ए यता अलिअलि हल्का बखेर मात्रै हाल्नु।
यो चाहिँ हाम्रो कोइला उयो गर्ने साथीहरू, यहाँनिर तातो कोइला नयाँ लाउनुपर्छ। अनि यसले छोपिदिएपछि चाहिँ मर्छ, यो चाहिँ कोइला रेडी हुन्छ। अनि यहाँनिर हामी खाना चाहिँ सधैँ पनि यहाँ कोइलामै पकाउँछौँ। भन्नेहरू भन्छन् होला। जाडोमा यसरी आगोको छेउमा बसेर आगो ताप्दै खाना सब्जी गर्नुको मजै बेग्लै साथीहरू। जाडो छ कि हाम्रोतिर त बहुत जाडो छ हिजो आज त। यसरी आगो ताप्दै बस्नुपर्ने हुन्छ अगेनामा। हातहरू न यहाँ बुढाबुढी जस्तो भइसक्यो हातको हालत। यसो गर्ने अनि सेक्ने अरे कि यसो गर्ने, रात पऱ्यो, आज लाइन पनि आउँदैन, अन्धकार हुन लाग्यो। खै कहाँ काटो हेरौँ अघि। यत्रो काटो दुखेको छ कि छैन? दुखेको छ? अबदेखि चकचक गर्ने कि नगर्ने? अबदेखि चकचक गर्नु हुँदैन हस्। हेर गाला फुटेर अनुहार धुनुपर्छ कि पर्दैन? अनि लु हिँड्नु भित्र जाउँ ल।
पर्छ।
अबदेखि चकचक नगर्नु हस्। चकचक गर्यो भने के हुँदो रहेछ? सुन्तला खाँदैछु म चाहिँ साथीहरू यहाँनिर। सानो रहेछ तै पनि खाइदिनु पर्यो। सानी सुन्तला खाने? जति जाडो भए पनि सुन्तला चाहिँ खानै पर्ने हुन्छ। इस्कुस पनि छ साथीहरू, अघि दिउँसो उसिनेको डढेर हेरौँ न इस्कुस चाहिँ, तर खाइपो दिनु पऱ्यो एउटा।
ल साथीहरू, हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। यहाँनिर तरकारीको हालत यस्तो भयो होइन नानी? अब चाहिँ खानुपर्छ हस्। सानीको चाहिँ यहाँनिर घिउ र माम छ।
आलु आलु
लु घिउ माम खानु त लु। आलु खाने, कोपी खाने, तिमी खाने कि नखाने?
आलु आलु खाने।
आलु खाने? खाने आलु लगाइदिउँ? लु लु थपाएर बाबालाई माम खानु बोलाउनु त लु।
यहाँ पैसा बोकेको छु,
मै पैसा पो बोकेको छ अरे सानीले त, फेरि कहाँबाट भेटिस पैसा चाहिँ?
पैसा गरे।
ए लु पैसा बोक्ने झोला पनि दह्रो पो रहेछ। लु छ बाबालाई माम खानु बोला। हेलो हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहान पनि भइसकेको छ। म चाहिँ हिजोको भिडियोलाई चाहिँ कन्टिन्यू गर्दैछु साथीहरू। आज अहिले चाहिँ म चाहिँ यहाँनिर बाख्रालाई दाना दिएर घर फर्किने गरेको। अघि नै गएको थिएँ, जाँदा चाहिँ अन्ध्यारो अन्ध्यारै थियो, त्यही भएर मैले भिडियो गरिनँ। त्यही भएर अहिले म फर्किँदा चाहिँ भिडियो गर्दैछु साथीहरू। र आज चाहिँ तमु लोसार हो होइन, सबैजनालाई ह्याप्पी तमु लोसार सबैजनालाई। अनि आज चाहिँ हाम्रो स्कुल पनि छुट्टी छ, अनि त्यही भएर आज फेरि हाम्रो माथि जानुपर्ने छ खेबाङ, हाम्रो पनि सुत्दैछ त्यहाँ बोजूको। त्यही भएर मम्मी र म चाहिँ त्यता जान्छौँ होला। अनि त्यही भएर त्यस्तै छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। अब घर गएर खाजा खाएर चाहिँ रेडी भएर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। एकदम अहिले चाहिँ चिसो चिसो छ पुरा मौसमहरू, यस्तो खुल्ला भएर छ आकाश पनि होइन। यहाँनिर हाम्रो आलु पनि यस्तो भयो, सुँगुरहरू पनि सुतिरहेछन् साथीहरू। चिसो छ, गाह्रो छ, जाडो छ। ल त भिडियो हेर्दै गर्नुलाई त। साथीहरू अहिले चाहिँ खाजा पनि खाइसक्यो, अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। 7 बज्न लाग्यो, अब चाहिँ रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। अहिले रेडी भइसकेर भेटौँ है त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ रेडी पनि भइसक्यौँ। मम्मी र म चाहिँ यहाँ जानलाई मेरो झोला यहाँ चाहिँ बोकेर जानुपर्ने हुन्छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू।
अन्त अझ सुटेर हिमाले त्यतिकै।
ए मेरो सिक्री, सुनको सिक्री झन्डै हरायो यहाँनिर। ल साथीहरू, अब चाहिँ घरबाट पनि हिँडिसकेको, मम्मी चाहिँ अघि अगाडि गइसक्नु भयो, म पछाडि जाँदैछु यहाँनिर। अब चाहिँ उकालो लाग्नुपर्ने हुन्छ साथीहरू, हिँड्नुपर्ने छ 2 घन्टामा त पुगिन्छ पनि होला। एक बिहान बिहानै चिसोमा शीतलै हुन्छ हिँड्नु त, हिँड्नु हुनु त, तर घाम लाग्छ कि माथि भिरमा पुगेपछि चाहिँ ठिक्क घाम लाग्छ, त्यही भएर गाह्रो गाह्रो छ। अरू अरू काकाहरू पनि के हो घारी हो कसम, यहाँ त बाटो त नहिँड्ने बेला भइगएछ नि मान्छे नि। छ्या छ्या, उताबाट झर्ने बेला भएछ है लु, मान्छे मर्छ त्यस्तो घारीमा। पानी चाहिँ पर्नुहुन्छ झन्। बाटोको हालत। कुकुर हरायो यहाँ, बाटै छिचोल्नु सकेन जस्तो कार्तिकेले पनि हिँड्न हो। छ्यात्तेरिका, यस्तो बाटो भएपछि हुन्छ नि।
किन आउनु मलाई?
हाम्रो बाटो चाहिँ यस्तो छ है साथीहरू, यहाँ मान्छे हिँड्नु छोडेर पुरै जङ्गलको घारी पत्कर जोडी छिचोलेर निक्लिनु कम त साह्रो परेन। बाटो हेरौँ न यहाँ, आइया पसिनाले पसिनाले आँखा पोलेर कतिको साह्रो पर्दैछ।
साह्रो त पऱ्यो भन्नु, कसले भन्नु।
छ्या, यहाँ आउँदै घाँस काट्न आइन्थ्यो आउँदै कार्तिकै नै आउँदैछ यहाँ पछाडि हाम्रो पछि पछि। यसलाई त साह्रो पऱ्यो झोडी छिचोल्नु नि, हामीलाई त नि साह्रो परिहाल्छ नि। अब चाहिँ उकालो काट्नु लाग्यो साथीहरू, अब चाहिँ भिरमा हिँड्नुपर्ने हुन्छ फेरि तेर्सो। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ यहाँनिर धर्मे ढोका पुग्यो। घामले नि इल्तित्तै पारिसक्यो यहाँनिर, देख्न सक्न धर्मे ढोका। यो चाहिँ ढुङ्गाले बनेको ढोका छ। यहाँदेखि उँधो लड्यो भने चाहिँ सिधै खोलामै पुगिन्छ। हुहु धर्मे ढोका छिरौँ है धर्मे ढोकामा। अब यस्तो डेन्जर बाटो छ है साथीहरू यहाँनिर चाहिँ। खोलामा लड्यो भने त पहाडको बाटो, भिरको बाटो, घाम पनि लाग्यो टिलिक्कै बाटो चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ चौतारा राख्नेमा जाँदै गरेको। चौतारातिर काकीहरू हुनुहुन्छ अगाडि। कसलाई हौ? ए
को जोइ
चौतारातिर लाग्यो है। ल साथीहरू यहाँ चाहिँ चौतारा राख्ने काम हुँदैछ अहिले चाहिँ।
होइन, भरे भोलि राम्रो एक दिन बनाउँदा आज
ल्याउनु त ल माल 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 चाहियो है, माल चाहियो।
माल त यसरी हाल्नुपर्छ के क्या।
ए कसरी मेटिन्छ? सफा गर्दा भयो सफा हान्ने नि त ढ्याम ढ्याम। केही गर्दा मेटिँदैन त्यो अक्षर।
फेरि ल्याउनु पर्छ नि।
रोटी खाउँ है साथीहरू, अब सेल रोटी काँडै काँडा भएको रहेछ रोटी पनि।
अरे हिजो बिहान भात खाएको थिएँ, अनि खाइनँ भात, अनि दबाई खाँदैछ।
काँडा बेगरको त कहाँ अनि चिल्लो भएपछि अप्ठ्यारो छ नि त। अलिअलि पुग्यो हो चिलियोस् भनेर।
सक्यो त्यो चाहिँ हो है, दाँत हुनेले छिटो बल्गेर
कसरी खानुहुन्छ अरे फेरि खानु त एकचोटि?
ए काकी सासूले यसरी खान्छन्।
इस्कुसले काम गर्यो त।
यत्तिको चाहिँ खानुपर्छ है।
नगर्दा त हुनै भएन अब त।
यतिको चाहिँ कडै हो।
के अरेको ढुङ्गा दिन्छ।
अब हेर्नु पनि नहुने होइन, इम गरेर हिँड्दा त लडिन्छ नि होइन कान्छा।
पिल्सेर मरेको छ। अन्त रोटी खाएको हेरेको नि, कति साह्रो सुहाउँदो रहेछ रोटी खाँदा।
मामा हामी सक्छौँ न, कहाँ पुर्याउने बेला भयो नि बाटोमा हप्काएर छैन।
साथीहरू अहिले चाहिँ हामी चाहिँ मासतिर गाउँ जानु लागेको। मम्मीहरू चाहिँ अघि अगाडि गइसक्नुभयो, ना अरू अरू पनि हुनुहुन्छ। म चाहिँ अब चाहिँ जानु लागेको। यहाँनिर माथि जाने हो अब हामी एकछिन। कस्तो घाम लागेर कस्तो राम्रो भइरहेछ। कति धेरै बाख्राको पाठोहरू हो। सामबिउ खलकहरू भेला हो है। लु यता आउँदै भन्ने होला,
लुकेर भात खायो सानो
नखाऊ है यसरी भन्ने लागेको नि। पाहुना पनि ड्याङ्गे हाम्रो गाउँको मात्रै छन् क्या अब। यतिको चाहिँ डेरा रोक्नु पर्ने हुन्छ है पाहुनाहरू त। लु फुपाजु के होइन, बस्दा त झोला बिसाएर बस्नु।
झोलामा धेरै साह्रो त्यो पैसा साह्रो झोला बिसाएर।
यतिको चाहिँ हुन्छ है त्यो। के गरेको यो? हेलो हेलो मेरो बहिनीहरू यता लजाउनु हुँदैन नि।
आमा यहाँ भए पो आमा भन्दा हुन्छ र आउँछ र।
ए रोटी पनि रातो देखियो नि त, मिठो छ है। अघि खाएको मैले, कस्तो मिठो छ रोटी। भात खाइ कडा जाँदैछ है यता बहिनीहरूको फेरि।
दादा मन्दिर दादा यता।
चाटी चाटी खाउँ है, चाटी चाटी। र साथीहरू अहिले चाहिँ हामी चाहिँ फर्केर चौतारामा आएर बसिरहेको छौँ। हाम्रो हालत चाहिँ यस्तो भइरहेछ यहाँनिर।
काका मम्मी यहाँ हल्का काकाले कफी पनि बाटोमा चढाउनु पर्ने हुन्छ हाम्रो त्यहाँ चौतारामा हिँड्दाखेरि, त्यही भएर चढाउनु लागेको। अब चाहिँ जानुपर्ने हुन्छ। साथीहरू अघि कहाँ भागे भागे, अब चाहिँ हामी पनि जानुपर्ने छ। रात परिसक्यो, फोनमा चार्ज पनि सकिसक्यो। के भयो मम्मीलाई चाहिँ जाडो भयो? साथीहरूले चाहिँ घर आएर पनि खानासाना खाएर पनि सुत्नु लागेको, 10 बज्नु लाग्यो। अब चाहिँ सुत्नु पर्ने हुन्छ। भिडियो आज कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। Video bye bye guys, thanks for watching, bye, good night.